फाइनली साथीहरू, फाइनली एक हप्ताको बादमा यहाँ हेर, आजको दिन है, आजको दिन। साथीहरू, यस्तै गर्नुपर्छ, बार बार खेदाउँदा खेदाउँदा नभाग्ने यस्तै हुन्छ। कति दिनबाट प्रयास गरिरहेको थिएँ, आज त जा हो यसरी खाइदिनुपर्छ तामुल खानेहरूलाई के यसरी। ए morning, welcome back to my new vlog. So अस्तिको दिन चाहिँ भाउजूले यो घर लिपेर कस्तो मजा चिटिक्कै बनाइदिएको छ होइन, अब दसैँको लागि। सो यता पनि अब माटीहरू हाल्नु पेन्डिङ छ, यतातिर माटी हालेपछि बस भइहाल्छ होइन। अनि बोजू र म चाहिँ अब बाख्रा निकाल्नुको लागि लागेको, यो नयाँ खसीको लागि राखेको थियौँ, खाँदै खाएन हौ। यो चाहिँ हो साथी हो नयाँ खसी घरमा ल्याएको होइन। यहाँ हेर्नु न, केही खानु खोज्दैन ल, के छ हातमा तुट। अनि एउटा यो होइन, यिनीहरूलाई चाहिँ अब लगेर उता बारीतिर बाँधिदिनु पर्ने। नयाँ खसीको लाइन ल्याएको केही खानै खोज्दैन हेर्नु न। यिनीहरू त जे पाए त्यो मर्याङ मुरुङ कुद्ने बित्तिकै देखिरहेछ, अनि सिधा कुदेर आउँछ खानुको लागि पाएँ भनेर है। अनि त्यो त हेर्नु न, लाटा न चाबा यत्तिकै बसिरहेछ, केही पनि खाएको छैन। सायद दुःख लाग्दै होला हौ, झुन्ड छडेर आएको छ नि त होइन। कता लिएर जाने बोजू यो दौडालाई? आइज। अँ काट्नु होइन, काट्दिनँ। है उता निङ्गाम साइडबाट रस्तातिर लाने जा। टाउको दुख्दैछ अरे, टाउको दुख्दैछ भने टाउकोलाई थिचिदे। इस इस इस, यहाँ छ, खा। ल खा। टाउको दुख्दैछ भने ऊ त सुत, दबाई खाएर मेडिकल जानुहुन्न जा। टाउको दुख्यो भने केही हुँदैन। यसलाई चाहिँ गुन्थुरालाई खा भनेको त बस्ता फेरि कुदेर आएछ, मैले तानिदिएँ कि त्यसको लागि। भाग्दैन, आइज आइज। यहीँ रस्तामा टकारिदिने बोजू। जान्दैन। यो चाहिँ म साथीहरू बाख्राहरू पनि बाँधिसकेर आइसकेको छु। अनि घरमा अलिकति काम निक्लेछ होइन। यहाँ हेर्नु न, काम लगाउने म्यानेजर चाहिँ यहाँ बसिरहेको छ। माटी निकालेको, मुसाले खदालेको माटी। यहाँ हेर्नुहोस् त कति खदालेछ मुसाले। उहाँहरू त अस्ति साँप यहीँ भित्रबाट ढुकिरहेको थियो। यो माटी चाहिँ लगेर उहाँ भित्तामा हाल्नुपर्छ नि त, त्यो जग्गा अलिकति उ त्यो भइरहेछ होइन। म्यानेजर साहब यता यता, म्यानेजर साहब यता हो, यता, ए ए ए ए हात्ती कुपे यता यता, ए यता हो, यता, ए यता। हाम्रो चाहिँ यो म्यानेजर होइन, यहाँ बसेर अर्डर दिँदैछ माटी कहाँ लाने भनेर नि। उठ उठ, चेप्लामा राखेर उठाइदिन्छु म अहिले। लु साथीहरू, अब चाहिँ यहाँ माटी पनि हालिसक्यो होइन। भित्ता पुरा भत्केर पानीको धाराले वहाँसम्म पुगिरहेको थियो। अब यहाँ चाहिँ माटी हालेर अनि त्यसको बादमा यो माटी चाहिँ किन हालेको भन्दाखेरि चाहिँ मुसाले खनेको माटी तलदेखिबाट निकालेको होइन। सो त्यो निकालेको भनेर यो माटी चाहिँ एकदम राम्रो हुन्छ नि त, तलबाट निकालेको माटी। यसलाई चाहिँ हालेर त्यसको बादमा माथिबाट पानी छम्केर हालेर थिचिदियो भने एकदम मजा बराबर मिल्छ। त्यसको बादमा चाहिँ गोबरहरू लिपे, गोबर र माटी अर्को एक्स्ट्रा उ त्यो मिचेर त्यसको बादमा लिप्दाखेरि पुरा बराबर हुन्छ होइन। सो हामीलाई चाहिँ सर्टकट भयो, अरू माटी हाल्यो भने त घाँसै घाँस हुन्छ। सो त्यसको लागि चाहिँ नहालेको, यही भयो भने चलिहाल्छ। नपुगेको जग्गामा त हाल्नुपर्छ, लेकिन जुन जग्गा चाहिँ पुग्छ त्यो जग्गा चाहिँ यही माटी हालिदिनुपर्छ। अनि धमिराको माटी सबसे राम्रो हुन्छ, सबसे स्पेसल होइन। माटी पनि बल्ल हालिसकेको छ साथी हो। अनि त्यो जग्गा चाहिँ बाजेले मुसाको दुलो हेरेर निकालेको रहेछ नि त। अनि यहाँ हेर्नु, उम्लेको कोट लगेर हालिदिनु भन्दैछ। कुन चाहिँ छैन, भर्ती छ।
बाल्टी खाली छैन?
ए सक्छ बोजू, आरामसे लिएर जान्छु। त्यसमा पो हालेर लाने। यो कहिलेको चिसो हो त अनि? आथा साँच्चै खतरै तातो हुँदो रहेछ। उछुटिँदाखेरि यहाँ खुट्टामा लाग्यो होइन त, छिट्का मेरो खुट्टामा पऱ्यो, पुरा तातो न तातो आयो। हँदैले होइन त बोजू? ए अँ त्यो यी पोखेर यहाँ खत्तम धारा दिएर। कता? यहाँबाट?
त्यो कुनामा नै।
कोटले मर्छ अनि बाजे?
तातो पानी पऱ्यो भने किन मर्दैन त अनि?
ए। याहो, फाइनली साथीहरू, फाइनली फाइनली एक हप्ताको बादमा यहाँ हेर, आजको दिन है, आजको दिन मारेरै छोडेँ। मैले भन्दै मार्छु भनेर आज एक दिनमा 63 वटा तामुल झार्दैछ, 63 वटा यहाँ हो। आमामा भाइ, फाइनली बहुतै यसले उत्पात गर्यो क्या, बहुतै मजा होइन। लास्टमा गएर एक गेटी छानेको त पोल्टर गिरेरै छोड्यो। बहुत खुसी लाग्दछ क्या। अझै पनि छ यिनीहरूको फ्यामिली, बहुत उत्पात गरेर आएछ साला। फलफुल खानु भनेर कति बार यहाँबाट नहिकन खेदाउँदा पनि भाग्दैन साला। मेरो पालो एकै गेटी दिएको त अहिले त मरेरै छोड्यो। मलाई थाहा थियो कि एक न एक दिन म मार्छु भनेर मारेरै छोड्यो। साँच्चै भनेको बहुत खुसी लाग्यो आज चाहिँ मलाई। यो कुरा चाहिँ म मेरो बाजेलाई दिन्छु होइन, किनकि बाजे पनि बहुत खुसी हुन्छ, किन बोजूहरू पनि बाजेहरू बहुत रिसाएर आएको थियो नि त। यहाँ हेर्नु न है तामुल, त्यही तामुलले हिर्काएर मारेको मैले। हेर्नु त कति तामुल झारेछ, जुन तामुल झारेको थियो त्यही तामुलले मैले मारिदिएको। अँ खाने अब पर्छ सालालाई प्राइस। बज्यू आँखा बन्द गर्नु त,
लथारे मारे।
आँखा बन्द गर्नु न। ए लिनु,
साँच्चै पो मरेछ।
देख्यो जुन तामुल थियो त्यही तामुलले मारे। तामुल गुटीले हिर्काएर मारे, तामुल गुटीले मार्दै हेर्नु त है।
त्यसलाई कसले खानु भने अर्को नि मार्नु पर्ने। कहाँ रहेछ?
उहाँ तामुल गाछमा खाँदै रहेछ, एकै गाडी चाहिँ त पर्लकै पल्ट्यो।
ठिक्क पऱ्यो पुर्की। उत्पात हौ, के साह्रो गिराएको।
63 वटा भनेको यहाँ हो। आम्मामामा, ए यही तामुलले मैले हिर्काएर मारिदिएकै।
एक पन पुग्नु आँट्यो। अझै दुई चारवटा मार्नु पाए त खाली हुन्थ्यो होला।
बहुत बदमास गर्छ क्या, बहुत बदमास साला।
त्यही कुकुरलाई पलेर
ए हेर्नु त, मारेरै छोड्दै मैले। कस्तो हरामी बदमास भएको थियो त, कम त बदमास भएको थिएन।
पल्काएर त्यो कुकुरलाई अनि खेद्छ त्यो
खाइदिनु पर्छ बाजे।
देखाइँदैन त्यो कुकुर।
तेरो तामुल खाने यहाँ त बिलेटले त
बाट
यो मुलाले लिए 60,000 ए
बालु अरे,
तामुल सानो कलिलो तामुलको गुदी सोप
यो कहाँ बालु, गुहो हो नि त्यसको, सबै हजम गरेको गुहो
सानो
पोलेर दिएको छ।
निकाल।
खा खा,
खान्छ कि
खान्छ नि, अस्तिबाट यही खोजिरहेको थियो, तातो छ नि त अलिक, खायो नि, खा।
खानु पर्यो भने खेदाउनु।
साथीहरू यस्तै गर्नुपर्छ, बार बार खेदाउँदा खेदाउँदा नभाग्ने यस्तै हुन्छ। कति दिनबाट प्रयास गरिरहेको थिएँ, आज त जालमा फसेर छोडेँ नि।
चोर्यो भने चोर त पक्रिन्छै।
यहाँ र साथी हो, पाकेर कस्तो भयो कोखर होइन, साला तामुल खाने ल।
लगानीमा बनाइदिएन
हट खाइँदैन गरान हो, यसरी खाइदिनु पर्छ तामुल खानेहरूलाई के यसरी। ए साला
कन्डो पनि खानु।
बगानतिर भनेको त 600 रुपियाँ भन्छ।
बदमास गर्ने लथरागीहरूलाई यस्तै गर्नुपर्छ है साथी हो। साथी हो, यहाँ हेर्नुहोस् त, दोडा अन्डा पाइयो होइन। कुखुरा चाहिँ कहिले मरिसकेको छ, खाएर पनि खत्तम पारिसकेको छ। अहिले चाहिँ दोडा अन्डा पाइँदैछ। यहाँ हेर्नु न, यहाँ माथि पारिरहेको रहेछ यो जग्गा होइन, यो जग्गा दोडा दोडा अन्डा परिरहेको रहेछ। म त यस्तो हेर्दाखेरि बाख्रा लिएर आउँदा यस्तो हेरेको त, अरे दोडा दोडा अन्डा परिरहेछ। ओहो खतरा खुसी लाग्यो। कुखुरा चाहिँ लेकिन मरेर चाहिँ कहाँ हजम भएर पुगिसक्यो। दादाले डिम्बा पार्दैन भनेर बेचिदियो। अनि अहिले हेर्दाखेरि त यहाँ पो रहेछ डिम्बा त होइन। अरू त यहाँ त रहेनछ साथी हो, यति नै रहेछ होइन। बाजे लिनु,
अहिले दुई तिन चप्ला भएको थियो कि कहाँ राखेको त्यो अस्ति त्यो
यहाँ पारिरहेको रहेछ,
त्यो उयो बिग्रिएको त त्यसो भने।
राम्रो छ। मैले लाइट जलाएर हेरेको, पूजा गर्दा काम आउँछ भोलि पर्सि त्यो घर पूजा गर्दाखेरि। पुरा रातो रातो छ जलाएर हेरेको। मुसालाई मार्छु मार्छु भनेर कोट हालेर ठगिदिएको, बाहिरतिर निस्केर फ्ल्यात्तै भइरहेको थियो साथी हो। अब चाहिँ म चाहिँ घाँस काट्नुको लागि निक्लेको होइन, कोठरो घाँस। अस्ति बाजेले बनाइदिएको सिँढी धेरै लामो छ, अब यसले चाहिँ कोठरो घाँस झार्नुपर्ने। अस्तिको दिन डाङले भाँच्दा भाँच्दा डाँगै भाँच्यो, त्यसको लागि त्यो डाङ चाहिँ बरुभन्दा चाहिँदैन, सिँढीले चाहिँ झार्ने भनेर मेरो पाला सिँढी चाहिँ बोकेर आएको। अब फटाफट माथि उठ्नुपर्छ।
माथि उठेर त्यसको बादमा गाउँकोटा हेर्नुपर्छ एक चौरस होइन। दिनमा त एकबार त हेर्नु मन लाग्छ होला नि त, सो एकबार चाहिँ हेरिलिउँ। बज्यो अस्ति यहाँदेखि झार्दै गयो हेर्नु न, यताको झार्नुपर्छ आज एकेबार टुप्पै काटिदिने मेरो। चढ्नु त चढ्यो साथीहरू, माथि हेर्नुहोस् त घाँसको त टुप्पै रहेनछ, यहाँदेखि त चारतिर फैलिएको पो रहेछ। अब मलाई चाहिँ यो काटिदिनु छ कि, यो लामो लामो छ, जता जता उच्चा उच्चाको छ त्यो चाहिँ काटिदिइहालौँ। पछि पछि अब खोइ काट्नु सकिँदैन होइन, त्योभन्दा राम्रो अहिले चाहिँ काटिदिइहालौँ। लु झर। भयो। किन हेर्नुहोस् साथीहरू, हाम्रो घरको बारी होइन, उइ तामुल फल चाहिँ यसलाई भन्छ है। यहाँ माथिबाट हेर्नुहोस् यी तामुल फल होइन, यो चाहिँ केरकेटवाले झारेको झारे गर्छ, बर्बाद गरिदिन्छ। अनि यहाँ पनि अलिअलि छ फल यहाँ चाहिँ, अनि अरू सबै गाछमा लागेको छ, लेकिन जे गर्दैछ केरकेटवाले गर्दैछ होइन, जति पनि झार्दैछ केरकेटवाले झार्दैछ। अनि यतापट्टि हेर्नुहोस् ओ कति राम्रो लाग्छ, कति रमाइलो। माथिबाट हेर्दा जे चिज पनि राम्रो लाग्छ, तल भुइँमा नामेपछि जे पनि नराम्रो लाग्दो रहेछ हौ।
गइदिन्छ नि भोलि त।
हुन्छ
ठुल्ठुलो डाला
ठुल्ठुलो डाला यतातिर झार्दैछ त हामी, ऊ ठुलो ठुलो डाला काटिदिनु न, यतिकै बोक्नु, एउटा एउटा बोक्नु न, म सबै लिएर आउँ।
त्यो हो, त्यो एउटा
ठुलो ठुलो चाहिँ लाने, ल
दाउरा हुँदै म लिनु
हिँड्नु,
सक्छ
सक्छु सक्छु हिँड्नु,
घिसारेर खाँदैन फेरि बाख्राहरू त खोज्छ केही पनि हुँदैन।
सक्दैन भने छोड्नु, म दौडा लिएर आउँछु, दाउली लिएर आउनु।
त्यो छ नि बाख्रा। त्यति मात्रै बोक्न, त्यो म ल्याउँछु दाउलीसँग।
यो चाहिँ अनि दाउलीसँग
ठोक्दैन, घिस्रिन्छ माटीमा।
जुक्कै जुका टाँसिन्छ नि फेरि। लु त साथीहरू, घाँस पनि लिएर टन्नसँगले हाल्दै बाख्राहरू पनि आज खुसी हुन्छ होला। हेर्नु त, उहाँ टाट्नोबाट लिएर यहाँसम्म पुरा दुईतिर एकदम भर्ती गरिदिन्छ होइन। 7वटा बाख्रा हाल्दा पनि तिनीहरू पुरा टन्नसँगले गर्ने खाँदी खाँदी हालिदिएको छु। यहाँ दौडा एक्लै खसी छ अहिले चाहिँ, यहाँ एउटा छ घरको, अनि ऊ त्यो किनेको होइन, दौडा खसी छ। यिनीहरूलाई अब के खानु मन लाग्छ यत्रो देखेपछि खानु त मन लाग्दैन होइन, तिनीहरूलाई पनि खोलिदिनुपर्छ, लेकिन एक बेलाको बादमा छोड्नुपर्छ। एकदम तिनीहरू चाहिँ कराइराख्ने बाख्रा क्या, त्यसको लागि चाहिँ एकछिन राख्नुपर्छ त्यसको लागि, अनि त्यसको बादमा चाहिँ खोलिदिनुपर्छ। यहाँ न कटहरको उति लागेर चप लागेर हातमा, आमाम यिनीहरूलाई पनि त खोल्नुपर्छ यो बाख्राहरूलाई, यिनीहरू पनि गुन्दुरे हो नि त, गुन्दुरे नि। जा जा। मैले चाहिँ साथी हो गाई गोरुहरू पनि सबै बाँधिसकेँ, बाख्रालाई पनि बाँधेँ, दाना पनि दिइसकेँ। अनि अहिले चाहिँ म चाहिँ पथरतिर लागेको, बोजूले चाहिँ घाँस काटेर राखिदिएको थिएँ होइन। बोजूले चाहिँ मलाई भनेको थियो कि बाख्राहरू त बाँध, अनि उनीहरूलाई खाना दानासाना दिएर अनि सफा गरेर पराल हालिदिएँ, म चाहिँ घाँस काट्दै गर्छु, तँ चाहिँ घाँस लिएर आउनु भनेर होइन। अनि बोजूले सानो मुठी एउटा लिएर गएको छ, अनि यहाँ एउटा मुठी लडाइरहेको छ। अब चाहिँ म लिएर जानुपर्छ, अनि फेरि आएर यहाँ भिडियो अपलोड गर्नुपर्छ होइन। पुरा के भन्नु, गरमले हालत खराब हुन्छ कहिले कहिले, कहिले फेरि चिसोले हालत खराब हुन्छ। यो त चुट्टिनेवाला पो छ होला हौ। लु अब चाहिँ मेरो टाउको माथि चढिहाल्यो, सिधा अब घरमा गएर नामिन्छ होइन। सानो मुठो पो रहेछ। साथी हो भिडियो पनि अपलोड गरिसकेर आइसकेँ होइन। आज चाहिँ मैले व्रत लिएको है, बेलुकाको व्रत। आज चाहिँ म चाहिँ खाना नखाने कि भात नखाने, मेरो बदली चाहिँ बोजूले खाइन्छ नि त। अब बोजूको भिडियो बनाइदिनु पर्छ नि त। कस्तो छ बोजू भलको सब्जी मिठा छ? बोजू म खान्न आज व्रत, व्रत
कस्तो भात खाने? खाएर हो न।
दुई थाली व्रत। नो बोजूले कस्तो मिठोले खाइदियो के हो न। यो मिनी मिनी उ त्यो हेलिकप्टरलाई कप्लिङ। ल त साथीहरू तपाईँहरूसँग अब यहीँ बिदा लिन्छु होइन। मैले चाहिँ खाना अघि नै खाइसकेको थिएँ, जतिखेर मैले त्यो मिठो चाना खाएँ त्यसको बादमा मैले खानासाना खाइसकेको थिएँ होइन। सो अब तपाईँहरूसँग यहीँ बिदा लिन्छु, नेक्स्ट भिडियोमा भेट्ने। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब है। अर्को कन्टेन्ट राम्रो ल्याउँछु पक्का, 100% स्योर है।